आज हामी बीबीसी नेपालीको साँझ पख कार्यक्रममा समेटिएका नेपालका केही मुख्य घटनाक्रमहरूलाई सरसर्ती हेरौँ है त। यो हप्ता खास गरी तीनवटा कुराले निकै चर्चा पाए। के पासपोर्टको समस्या अब सधैँका लागि हट्छ? एमालेमा अबको नेता को? अनि सिमरामा भएको तनाव कसरी अन्त्य भयो? आउनुहोस् यसैबारे कुरा गरौँ। पहिलो कुरा, राहदानीको लागि लाइनमा बस्नेहरूका लागि एउटा ठूलो खुसीको खबर छ। सरकारले फ्रान्सिसी कम्पनी इडेमियासँग 7 लाखवटा पासपोर्ट बुकलेट किन्ने सम्झौता गरिसकेको छ। अबको 3-4 दिनमै सेवा पहिलेभन्दा सजिलो हुनेछ र पहिलो खेप 3 हप्ताभित्रै आइपुग्नेछ। मतलब महिनौदेखिको त्यो लामो पर्खाइ अब सकिने भयो। अब दोस्रो खबर, राजनीतिसँग जोडिएको। नेकपा एमाले भित्र अहिले नेतृत्वको कुराले निकै तातेको छ। पार्टीको 11औं महाधिवेशन आउनै लाग्दा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्ष पदमा उठ्ने घोषणा गर्नुभएको छ। हेर्नुहोस्, यसले पार्टी अध्यक्ष केपी ओलीको नेतृत्वलाई पहिलो पटक खुलेरै चुनौती दिएको छ। अब त महाधिवेशन निकै नै प्रतिस्पर्धात्मक हुने देखियो। र अन्त्यमा एउटा राहतको खबर। बाराको सिमरामा केही दिनदेखि जुन तनाव चलिरहेको थियो नि, त्यो अब शान्त भएको छ। नेकपा एमाले र जेनजी पुस्ताका युवाहरू बीच भएको झडपपछि लगाइएको कर्फ्यू पनि हटाइएको छ। दुवै पक्ष बसेर कुरा मिलाएका छन्। दोषीलाई कारवाही गर्ने र घाइतेको उपचार गर्ने सहमति भएको छ। अब त्यहाँको अवस्था सामान्य भइसकेको छ। भनेपछि एकातिर आम मानिसको राहदानी समस्या सुल्झिने बाटोमा छ भने अर्कोतिर देशको राजनीति र स्थानीय शान्ति सुरक्षामा पनि महत्त्वपूर्ण मोडहरू देखिएका छन्।